पनि यहाँ आदरणीय मेयरज्यू लगायत आदरणीय मन्त्रीज्यूले क्षेत्रबाट निर्वाचित हुनुभएको मन्त्रीज्यूले त्यो बारेमा के कार्यक्रम ल्याउनु भएको छ, यसको बारेमा प्रश्न दिनुहोला। र अन्य अर्को कुरा म के भन्न चाहन्छु भने पोहोर साल धेरै कुराहरू खरिद भएका छन्, सामानहरू गाडीहरू खरिद भएका छन्, धेरै राम्रो कुरा छ। किनभने हामीले हाम्रो चाहिँ भौतिक संरचना निर्माण गर्नका लागि, हाम्रो बाटोघाटो कुरो साथ निर्माण गर्नका लागि ती आवश्यकता पनि थिए। र म एउटा कुरा यहाँ क्वेसन गर्न चाहन्छु, आज नगरपालिकाभित्र जानका लागि 20 मिटर बाटो पनि हामीले ठेक्का प्रथाबाट दिनुपर्ने अवस्था आउँछ। ती गाडी घोडाहरू हामीले खरिद गरेका गाडी घोडाहरू हामीले नगरपालिकाको 20 मिटर बाटो पनि हामी यदि त्यसमा चाहिँ युज गर्न सक्दैनौँ भने हामीले ती गाडी घोडालाई कुन ठाउँमा युज गरिरहेका छौँ, कसरी प्रयोग गरिरहेका छौँ, यी कुराहरूको बारेमा पनि नगर प्रमुखज्यूबाट म जानकारी पाउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै कुराहरू अहिले बाटोघाटो धेरै के अरे फैलावटमा भएको छ। धेरै ठाउँमा अहिले वार्ड नम्बर 4 मा चाहिँ उत्कृष्ट चाहिँ वडा अध्यक्षजीको पनि कुरा आएको छ। धेरै ठाउँमा बाटोघाटो बनेका छन्। आज यो चौराहाको बाटो, चौराहाबाट चाहिँ तल यो खोलासम्म पुग्ने बाटो किन पिच भएको छैन, किन रोकिराखेको छ, यी कुरामा पनि जनताले यसको चाहिँ आवाज पनि उठाउन चाहिरहेका छन्। तसर्थ एउटा चाहिँ कुनै ठाउँमा पनि अवरोधका कुराहरू भएका छन्, एउटा चाहिँ आफ्नो पक्षका कुराहरू भएका छन् भने यसमा पनि चाहिँ एउटा जनताले निर्वाचित गरिसकेपछि सर्वपक्षीय सरकार हुन्छ। त्यो सर्वपक्षीय सरकारले सबैको हो। अहिले मन्त्री सबैको हुन्, अहिले मेयर सबैका हुन्, जनताले ती कुराहरू चाहेको छ। तसर्थ म धेरै कुराहरू र सबभन्दा विकराल समस्या भनेको अहिले चौपायाको समस्या छ। आदरणीय जनसमुदायहरू, घर घरमा मान्छेले खेतीपाती गरेका छन्, सबैले खेती लगाएका छन्। आज राति गाउँ गोरुले चाहिँ चौपाया चाहिँ सारा चाहिँ बिउ के अरे बालीलाई नोक्सान गरेको छ। यसको बारेमा पनि हामीले केही योजनाहरू बनाएर कान्जी हाउस त 5-7वटा बनाएको कुराहरू यहाँ उल्लेख भएको छ, तर त्यसलाई संरक्षण र सम्वर्धन गर्नका लागि हामीले के कार्यक्रम ल्याउँदैछौँ अबको दिनमा। अहिले छाडा वस्तुहरूले एउटा चाहिँ धेरै चाहिँ हैरान पारेको छ। यी कुराहरूको बारेमा पनि यहाँहरू समक्ष